नमस्कार। सुन सिरानीमा राखेर नुनको निम्ति भौतारिरहेको कर्णालीलाई राष्ट्रको मूलधारमा ल्याउन र गाउँ बस्तीका आवाजलाई सत्य तथ्यका साथ उजागर गर्नका लागि हामी उपस्थित भएका छौँ। हामी एउटा कर्णालीवासी अनि आज हामीले कर्णालीका युवा, कर्णालीका जेनजी, कर्णालीका नेतृत्वहरूले कर्णालीको विकास गर्नका लागि अब कस्तो भूमिका गर्नुपर्छ भनेर कार्यक्रम नीति निर्माणमा युवाको सहभागिता हुनका लागि के गर्नुपर्छ भन्ने मूल उद्देश्यका साथ आज हामी लामो समयदेखि विद्यार्थीको राजनीतिमा होमिनुभएका नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका वाइसिएलका केन्द्रीय सदस्य एवं हाल पुनर्गठित नेपाली कम्युनिस्ट पार्टीका युवा नेता कमल बोहराजी हामीसँग हुनुहुन्छ। तपाईँलाई स्वागत छ।
धन्यवाद।
के छ, कर्णालीको हुम्लाबाट आएर काठमाडौँ बस्दै हुनुहुन्छ अध्ययनको निम्ति, कसरी दिनचर्या काटिरहनु भएको छ तपाईँले अहिले? अध्ययनमा मात्रै हो कि अरू केही गरिरहनु भएको छ?
महत्त्वपूर्ण क्वेसनका लागि सर्वप्रथम यहाँलाई धन्यवाद छ। दुःख सुख जे गरेर भए पनि कर्णाली दूरदराजको एउटा नागरिक हुँ, त्यहाँबाट आएको भए तापनि ठिकै चलिरहेछ भनौँ।
कति वर्ष भयो तपाईँ काठमाडौँ बस्नु भएको?
म एसएलसी विद्यावारिधि हासिल गरिसकेपछि काठमाडौँ आएको लगभग बितेछ 8-10 वर्ष भनौँ।
के पाउनुभयो? 8 वर्ष काठमाडौँ बस्नुभयो, जन्मेदेखि 15-16 वर्ष हुम्ला बस्नुभयो, फरक के छ?
फरक त मैले धेरै पाएँ। पहिलो फरक म आफै चेन्ज भएको पाएँ। कसरी भन्दाखेरि चाहिँ एउटा दूरदराजबाट आएको मान्छे केही समाज बुझ्न पाएँ, केही परिवेश बुझ्न पाएँ, होइन, नौलो संसारसँग घुलमिल हुन पाएँ। हामी कर्णालीको भन्दा पनि चाहिँ उत्तरी भेगमा रहेको हुम्ला भनेपछि तपाईँको राज्यको पहुँच नपुगेको, दूरदराजले आक्रान्त, सिरानीमा हामी सुन राखेर भए पनि हामी तपाईँको नुनको भोगी, अथाह सम्भावना भएको, अथाह सम्भावनाले पर्खिरहेको ठाउँबाट हामी आएका मान्छेले त सिक्नुपर्ने र देख्नुपर्ने कुरा त धेरै थियो, धेरै सिकेँ, धेरै सिक्न बाँकी नै छैन भनौँ मैले।
के छ तपाईँ एउटा युवाको नाताले र युवाको नजरले कर्णालीलाई हेर्दा के केन्द्रीय सत्तासँग जोडिएको पाउनु भएको छ छैन अहिले?
2071 सालमा मैले एसएलसी दिएर आएँ। त्यो समयको भन्दा त अहिले धेरै जोडिएको पाउँछु, धेरै नभएको भन्न मिल्दैन, भएकै हो। तपाईँको चाहिँ कर्णाली करियर रोड तपाईँको डाइरेक्ट हुम्लासँग जोडिएको थिएन, अन्य विकासी योजनाहरू जोडिएको थिएन, नभएको भन्न मिल्दैन। धेरै उथल पुथल तरिकाले भएको होइन, तर केही न केही भएको छ भनौँ, मलाई लाग्छ त्यही नै।
तपाईँको जिल्लाले मन्त्रीहरू पनि पाएको छ, पर्यटन मन्त्री पायो, त्यतिखेर जीवन बहादुर साईजी हुनुहुन्थ्यो, पूर्व कर्णाली प्रदेशको मुख्यमन्त्री र अहिले नेपाली काङ्ग्रेसको संसदीय दलको नेता हुनुहुन्छ। त्योभन्दा पहिला तपाईँको पूर्व माननीय छक्कबहादुर लामा अहिले नेकपा एमालेका केन्द्रीय सदस्य हुनुहुन्छ, अब पनि सहायक मन्त्री हुनुभएको। त्योभन्दा पनि पहिला पञ्चायतको बेला सुरभि साईज्यू पनि मन्त्री हुनुभयो। तर विकास भएको छ या छैन? कर्णाली सधैँ भोकमारी छ भन्छन्, रोड पुगेको छैन भन्छन्, यातायातको सुविधा छैन भन्छन्। के हो खास यसमा भएको कुरो के हो? पदमा त गएकै छन् त नेताहरू।
एकदमै महत्त्वपूर्ण क्वेसन गर्नुभयो यहाँलाई। हुम्लाले विभिन्न व्यक्ति चुनेर पठाएकै हो, कसैले गरे कसैले गरेनन् भनौँ, मैले नाम किटान गरिनँ। गरेकाले राम्रो गरे, नगरेकाले चाहिँ एउटा सिक्ने अवसर पनि पाए। दोहोऱ्याएर हो तेरेर हो तिनीहरूले चाहिँ अवसर पाएनन्। म तपाईँको चाहिँ पहिलाको एउटा हामी जन्मिँदै सुरवीर साईका कुराहरू गर्नुभयो, उहाँसँग त निकटम म तपाईँको चाहिँ परिचित थिइनँ। म जन्मिँदाखेरिको व्यक्ति होला, जन्मिँदाखेरिको मन्त्री होला, मैले त्यहाँ थाहा पाइनँ। त्यो विषयमा चाहिँ प्रसङ्ग लिँदाखेरि जीवनबहादुर साईको केसमा चाहिँ उहाँ मेरो अभिभावक हो। मैले नजिकमा पनि तपाईँको चाहिँ मैले भेटघाटदेखि हरेक कुराहरू डाइनामिक हिसाबले चाहिँ तपाईँको विकासी तपाईँको चाहिँ एजेन्डा उजागर गर्ने मान्छे हो। म यति मात्र उहाँलाई भन्छु कि उहाँ व्यक्ति राम्रो नराम्रो भन्नु पाइँदैन, मान्दिनँ, भन्न पनि सक्दिनँ, तर चाहिँ त्यहाँभित्र भएका वरिपरिका कार्यकर्ता चाहिँ राम्रा छैनन्। उहाँले
होइन, मैले तपाईँलाई विकासमा जोड्न खोजेको, के विकास गरेका छन् या छैन, हुम्ला के छ भन्न खोजेको युवा भएको नाताले।
विकास मैले भने सर, मैले पहिला नै भने हजुरलाई, पहिला भन्दा केही भएको उथल पुथल तपाईँको चाहिँ भएको होइन।
अब उथल पुथल भनेको के त?
उथल पुथल भनेको चाहिँ हुनुपर्ने विकास भएको।
के के भएको छैन?
तपाईँको चाहिँ 20 गणतन्त्र आएको तपाईँको चाहिँ 20औं वर्ष पारित भयो। गणतन्त्रका उपाधिहरू त त्यही छक्कबहादुर लामा होइन, तपाईँको जीवनबहादुर साई, हाम्रो माननीय अहिले हुनुहुन्छ के अरे तपाईँको चाहिँ श्रीडोम लामा लगायत हाम्रो त्यो तपाईँको प्रदेश सांसदहरू छन् होइन, दिएको हो त।
श्री डमदुल लामा।
उहाँले देखाउनु पर्ने, उहाँले गर्नुपर्ने एउटा त जिम्मेवार त नैतिक हिसाबमा त अहिलेसम्म तपाईँको उथलपुथल तरिकाले तपाईँको विकास हुनुपर्ने हो। तपाईँको करियर कर्णाली करियर रोडले चाहिँ तपाईँको चाहिँ छलाङ माथिसम्म भर्खरै जोड्दैछ 20 वर्षपछि, त्यो कुराहरू भए।
अब विकास भएन,
भर्खर भर्खरमा तपाईँको चाहिँ अब
विकास भएन भन्नुभएको छ, अलिअलि पनि भएको छ भन्नुभएको छ, अब भएको छ, अब के गर्नुपर्छ त? त्यसमा त युवाको भूमिका के रहने भन्न खोजे मात्रै हो मैले। विशेष गरी युवालाई जोड दिन खोजेको कारण त्यो हो। तपाईँ विकास भएको छैन भन्नुहुन्छ, माननीय हुनुभयो, मन्त्री हुनुभयो भन्नुहुन्छ, विकास भएको छ भन्नुहुन्छ, के हो खास कुरो मैले बुझिनँ नि।
होइन, मैले भन्न खोजेको कुरा चाहिँ तपाईँले मैले फेरि दोहोऱ्याएर भने विकास नभएको होइन, 52 सालभन्दा अघिको जस्तो तपाईँको जस्ता तस्तै छ भन्न खोजेको होइन मैले। केही विकास भएको हो, हुनुपर्ने विकास भएको छैन मात्र भनेको।
के गर्नुपर्छ त अब विकास गर्नको लागि?
अब
तपाईँको भूमिका के रहने युवाको?
मैले थोरै भूमिका बाँधेँ यसमा। सर्वप्रथम हुम्लीवासी जनताले, यस समग्र दसैँ जिल्लाका कर्णालीका जनताले चाहिँ युवा पङ्क्तिलाई भूमिका निर्वाह गरेर तपाईँको जिम्मेवार एउटा पैदा गरेर पठाउनुपर्छ।
अब माननीय सांसद युवा हुनुपर्छ भन्न खोज्नु भएको,
पुरानो प्रविधिलाई, हजुर हजुर, पुरानो प्रविधिलाई चिर्नुपर्छ।
अनि विकास हुन्छ।
हामी हुन्छ, म के कारणले विकास हुन्छ भन्छु भन्दै गर्दा अहिलेको युवा पङ्क्ति भनेको डिजिटल युगसँग घुमेको के अरे घुलमिल भएको युवा पङ्क्ति हो। अहिलेको युवा पङ्क्ति भनेको चाहिँ तपाईँको चाहिँ विभिन्न सेक्टरमा विद्यावारिधि हासिल गरेको युवा पङ्क्ति हो। अहिलेको युवा व्यक्ति भनेको चाहिँ तपाईँको चाहिँ वैज्ञानिक एउटा टेक्नोलोजिकल तपाईँको चाहिँ फलो गर्न सक्ने, नलेज फलो गर्न सक्ने एउटा युवा पङ्क्ति हो। त्यसैले अबको नेतृत्व चुनिने चुनाउने कर्णाली के अरे वासीले या हुम्लीवासीले, म समग्र हुम्ला भएको हिसाबले चाहिँ हुम्लीवासीले भनेपछि तपाईँको चाहिँ युवालाई दिनुपर्छ। युवाले खाएको गर्छ। जेनजी आन्दोलनको कुरा गरौँ, अहिले भर्खरै भर्खरै भएको इतिहासमा नभएको तपाईँको 48 घन्टामा चाहिँ तपाईँको उथलपुथल भएको तपाईँको यो आन्दोलन त कतै पनि छैन। जेनजीले त एउटा उपाधिले हासिल गर्यो, तर त्यो जेनजीले पनि यो उपाधि हासिल गरेको चाहिँ निकास ल्याउँछ जस्तो लाग्दैन। किन भन्दाखेरि तपाईँको चाहिँ रका एजेन्ट त्यस्तो खालको चाहिँ तपाईँको मोमेन्ट आयो भनेपछि युवाको हातमा दिनु पर्यो भने युवाले परिवर्तन गर्छ भन्न खोजेको मात्र हो मैले। त्यो अब जेनजीको सिको चाहिँ तपाईँको चाहिँ कर्णाली जेनजीले गर्नुपर्छ। जेन जेट अझ अरू 40 एबभका युवाले चाहिँ गर्नु सक्दैनन् भन्न खोजे होइन। जो भए पनि विभिन्न सेक्टरमा विद्यावारिधि हासिल गरेका युवाले जुन सेक्टरमा तपाईँको चाहिँ भनौँ इन्जिनियर सेक्टरकाहरू चाहिँ तपाईँको चाहिँ साइडमा,
तपाईँलाई मैले यति बिचमा काटेँ। अझै पनि गणतन्त्र पार गर्यो, लोकतान्त्रिक मुलुक छ,
हजुर
यो 10 वर्ष युद्ध पार गर्यो, हिजो अस्ति नै यो जेनजीको आन्दोलनले पार गर्यो। यति हुँदाहुँदै पनि कर्णालीमा पनि विशेष तपाईँको र हाम्रो जिल्ला हुम्लामा खाद्य सुरक्षाका कुरा, पानी सिँचाइका कुरा, सडक यातायातका कुरा, गुणस्तरीय शिक्षाका कुरा र महिला सशक्तिका कुराहरू, सशक्तिकरणका कुराहरू आइरहेछन् र अझै त्यहाँ ती सबै कुरा भरिपूर्ण भएको छैन।
छैन छैन, स्वाभाविक।
उनीहरूले यो सबै कुरा उपभोग गर्न पाउनको लागि अब के गर्नुपर्छ त?
मैले भने, मैले जो तपाईँले एकदम महत्त्वपूर्ण क्वेसन गर्नुभयो, फेरि पनि मैले भन्न त्यही खोजिरहेको थिएँ।
मैले भने शिक्षा क्षेत्रमा गुणस्तरीय शिक्षा हुनुपर्छ, होइन? तपाईँको गुणस्तरीय शिक्षा कस्तो ल्याउने भन्दाखेरि चाहिँ तपाईँ शिक्षासँग तपाईँको चाहिँ विज्ञ एउटा चाहिँ व्यक्तित्वलाई त्यहाँको तपाईँको चाहिँ सिस्टममा धकेल्यो भनेपछि त तपाईँको चाहिँ त्यहाँको शिक्षा अवश्य परिवर्तन होला, होइन र? हो नि। अनि तपाईँको के अरे महिला सम्बन्धीका कुराहरू गरौँ, तपाईँको चाहिँ त कति छन् त्यहाँ कर्णालीमा चाहिँ अझै पनि तपाईँको चाहिँ गणतन्त्र आयो, गणतन्त्र आयो हामी भन्छौँ, हामी पनि एउटा चाहिँ हिस्सेदार हौँ, हामी पनि त्यहाँबाट हुर्केको एउटा प्रोडक्ट हौँ। तपाईँको चाहिँ छाउपडी प्रथा अहिलेसम्म पनि भोग्नु परेको छ, इतिहासमा छ, बहुविवाह भोग्नु परेको छ अहिले इतिहास।
त्यसो भए गणतन्त्र नै ठिक थियो भन्ने हो त, ओ राजतन्त्र नै ठिक थियो भन्ने हो तपाईँको भनाइ?
गणतन्त्र होइन, राजतन्त्र गणतन्त्रको तुलनामा त राजतन्त्र तपाईँले तुलनै नगर्नु होला। मैले भन्न खोजेको कुरा चाहिँ तपाईँको चाहिँ जति गणतन्त्रले उपलब्धि ल्याउनु पर्ने हो त्यो उपलब्धि हासिल भएको छैन। अझै पनि हामी सुधारात्मक गणतन्त्रमा जाउँ, यसलाई फलोअप गरौँ। तपाईँको अब त्यो अब मैले धेरै कुरा गरिनँ यो कुरामा चाहिँ हेर्नुहोस् है, अब चेन्ज नभएको भन्न खोजिया पनि होइन, फेरि कर्णालीमा चेन्ज भएकै छ। अहिले समग्र चाहिँ सानो जात माथिल्लो जात भन्ने त छैन, त्यो पनि चेन्ज भएको गणतन्त्रको उपाधि हो। हामी सानो मान्छेले बल्ल पाएको छन्, त्यो पनि हो।
तपाईँको मेरो बुझाइमा कमलजी, मेरो बुझाइमा नीति काठमाडौँमा बन्छ, कार्यक्रम कर्णालीमा हुन्छ, त्यसैले गर्दा पनि विकास नभएको के जस्तो लाग्यो कि के हो कुरो चाहिँ खास?
तर मेरो भनाइ के हो भन्दाखेरि महिलाले मेरो थोरै कुरा स्वाभाविक हो, स्वाभाविकै हो। तपाईँको चाहिँ नीतिका मात्र कुरा गर्ने
त्यसमा युवाको पहुँच छ कि छैन के हो कुरा प्रश्न पारिदिनुहोस् त।
होइन, युवाको पहुँच तपाईँको चाहिँ नभएको पनि होइन, 10% 12% मात्र भएको बढी होला एज होल तपाईँको चाहिँ के अरे देशमा भनौँ, कर्णाली त अब एक हिस्सा पनि होला सायद मेरो विचारमा, होइन? एज अ होल तपाईँको चाहिँ कन्ट्रीको हिसाबमा हेर्ने हो भनेपछि 10%देखि 12%सम्म तपाईँको चाहिँ तपाईँको युवा पङ्क्तिको चाहिँ हातमा छ भनौँ, मैले अध्ययन गरेको अनुसार।
10% भयो त रहेछ त, अनि कति पर्सेन्ट खोजेको त्यो युवाहरूले?
तपाईँको 90% तपाईँको चाहिँ दुनियाँ उथल पुथल गर्ने मान्छे छन् भनेपछि तपाईँले ल आफै विचार गर्नु होला।
अब कस्तो नीति निर्माण भन्नु
बहुमतको तपाईँको चाहिँ बहुमतको हिस्सामा चल्ने देश हो कि यो, बहुमतको हिस्सामा चल्ने देश हो। तपाईँ म फर इक्जाम्पल दिन्छु, एउटा पागलको ठाउँमा त विज्ञ जानु, विज्ञ मान्छे भएर बस्यो भने त पागल भन्नुहुन्छ, होइन? 10% युवाको के रहेर केही पनि सुनाइ हुँदैन, बहुमतको हिसाबमा चल्ने
एउटा कुनै स्वतन्त्र व्यक्ति म केही गर्छु भनेर अगाडि आयो, युवा फिल्डमा आयो, आम निर्वाचनमा सहभागी भयो भने तपाईँ त्यसलाई छान्नुहुन्छ कि तपाईँको आबद्ध पार्टी, तपाईँ आबद्ध पार्टीको कुनै एउटा युवालाई दियो, अलिक कमजोर छ, स्वतन्त्र आएको युवाभन्दा त्यो युवा अलिक कमजोर छ र त्यो तपाईँको युवालाई नदिएर अलिक बुढो पाएको मान्छेलाई दियो, पुरानै मान्छेलाई दियो भने तपाईँ कसलाई रोज्नुहुन्छ?
होइन। म एउटा चाहिँ तपाईँको चाहिँ अहिलेको सिस्टमेटिक युगमा हुर्केको युवा पङ्क्ति भएको कारणले गर्न सक्ने क्यापासिटी भएको मान्छेले दिन्छु, तर गर्न सक्ने क्यापासिटी भएको मान्छे माथि आउनु पर्यो, अगाडि फिल्डमा उत्रिनु पर्यो कि दौडिनुभन्दा पहिला त
अब भर्खर 9-10वटा दल मिलेर एउटा नेपाली कम्युनिस्ट पार्टी भनेर गठन भएको छ, त्यसको तपाईँ एउटा युवा नेता पनि एउटा कार्यकर्ता पनि हो। अब भर्खर गठन भएको पार्टीमा तपाईँको भूमिका के रहन्छ त्यहाँ युवाको सहभागिता हुनको लागि, युवाको नेतृत्व हुनको लागि भनेर केही पहल गर्नुहुन्छ कि हुँदैन?
अवश्य हुन्छ, किन नहुने?
अझै तपाईँ ढोल बजाइरहनु भएको छ त हाम्रो संयोजक प्रचण्डै हो, प्रचण्डै हो भनेर प्रचण्डको विरुद्ध गइरहेको छ नि त, खोइ त युवा ल्याएको तपाईँले?
होइन, युगले जन्माएको नेता प्रचण्ड हो,
अरू जन्मिँदैन।
युगले जन्माएको नेता प्रचण्ड हो। प्रचण्ड बराबरको डाइनामिक लिडर यहाँमा त कुनै तपाईँको चाहिँ म तपाईँको नेपालमा मात्र भन्दिनँ कि एसियामै छैन, म ठोकेर भन्छु
अरू पार्टीमा अरू तहमा युवा चाहियो, तर पार्टीको नेतृत्व प्रचण्डले गर्नुपर्छ भने नि।
होइन। तपाईँको चाहिँ यहाँ सुन्नु न, जेनजेड आन्दोलन भयो, लास्टमा तपाईँको चाहिँ नीति निर्माणदेखि राज्यको तपाईँको चाहिँ एउटा चाहिँ अभिभावकत्व त तपाईँ सुशीला कार्कीलाई त एउटा जिम्मेवारी दियो नि त, एउटा पाखो मान्छेलाई चाहिने होला नि त। पार्टी भनेको एउटा सानो तपाईँको घर हो र होइन नि त, एउटा सिङ्गो देश चलाउने हो, समाज चलाउने हो,
पार्टी चलाउन प्रचण्ड चाहियो, अरू ठाउँमा भए पनि अरूलाई विरोध गर्नले युवा भन्नुभएको।
होइन? विकासी एजेन्डामा पनि प्रचण्ड चाहिन्छ, प्रचण्ड चाहिन्छ, प्रचण्ड नीति चाहिन्छ। तपाईँ आफै विचार गर्नु होला, सङ्घीय गणतन्त्र आएदेखि पछि तपाईँका ठुला ठुला राज्यका चाहिँ तपाईँका चाहिँ योजना, तपाईँका चाहिँ ठुल्ठुला तपाईँको कूटनीतिक हिसाबमा प्रचण्डको चाहिँ तपाईँको चाहिँ ल्याएको नीति निर्माण तपाईँको अहिलेसम्म सिस्टमेटिक चलिरहेको छैन।
ल अब मैले एउटा कुरा गरेँ,
प्रचण्डको नीति नियममा तपाईँको यो राज्य चलेको छैन, त्यो कुरा बुझ्नु पऱ्यो कि सबैभन्दा।
तपाईँसँग मैले एउटा कुरा गरेँ, हुम्ली जनताले कमल बोहरालाई निर्वाचित गरेर पठाइदियो, माननीयमा सांसद भएर पठाइदिनु भयो। उताबाट पुष्पकमल दाहालजी आउनुभयो, उताबाट केपी शर्मा ओलीजी आउनुभयो, उताबाट शेरबहादुरजी आउनुभयो र अन्य नेताहरू पनि थुप्रै आउनुभयो भने तपाईँको प्रधानमन्त्री हुने हेतु छ कि छैन? ओइ मेरा पुर्खाका नेताहरूले यही नेताले गर्नुपर्छ भन्ने हो, तपाईँ के हो कुरो खास?
अवश्य नै, किन म सक्दिनँ? सक्छु।
उनीहरूले त मेरो प्रचण्ड कि प्रचण्ड भन्नुभएको छ।
तपाईँको होइन, मैले भने होइन, मैले भने म कुरा जोड्दै थिएँ होइन, मैले जोडेँ, म जोड्दैछु, मैले कुरा थोरै बोल्न दिनुहोस्।
तपाईँ अध्यक्ष चलाउने हिम्मत छ छैन? तपाईँभित्र युवा छ कि छैन पार्टीभित्र?
तपाईँले मात्र बोल्ने कि मैले पनि बोल्ने त? म बोल्न आएको मान्छे बोल्न दिनुहोस् है। म के भन्छु भन्दाखेरि चाहिँ अहिलेको सिनारिटी, अहिलेको समय होइन, समयले खोजेको नेता प्रचण्ड पो भनेको त। सधैँ प्रचण्ड हाम्रो नेता नै हुन्, सधैँ अध्यक्ष नै हुन्, प्रचण्ड नै हुनुपर्छ, युवा पङ्क्तिलाई ल्याउनुपर्छ, पर्दैन भन्न खोजेको होइन।
खोजेका नेता भए जेनजीको आन्दोलनमा भाग्नुभयो नि होइन र?
तर मेरो कुरा सुन्न दिनुहोस्, मेरो कुरा सुन्नु न पहिला।
खोइ जेनजीले त हाम्रो नेता प्रचण्ड त भनेन,
किन भनेन, किन भनेन, कसरी भाग्नुभयो?
खोइ कहाँ भाग्नु भएको थियो त?
तपाईँको यो सङ्घीयता,
कहाँ हुनुहुन्थ्यो? प्रचण्डको घर जल्दाखेरि, पार्टी कार्यालय जल्दाखेरि त प्रचण्ड कमरेड त देखिनँ त तपाईँले।
तपाईँको व्यक्ति, मेरो के अरे मेरो अध्यक्ष प्रचण्ड पनि म प्रचण्ड अध्यक्षज्यूको म तपाईँको चाहिँ घर जलेको जोगाउन जाउँ त, त्यो नैतिक हिसाबले मान्दैन। किनभने म जेनजेभित्र
प्रचण्डलाई देखिनँ भने तपाईँलाई मैले देखिनँ भने होइन।
के भन्नुभएको त भन्नुहोस्, पुरै बुझिनँ हजुर। कि प्रचण्ड चाहिँ तपाईँको चाहिँ हुँदै हुँदैन भन्न खोजे हो, प्रचण्ड नेतै होइन भन्न खोजे हो?
सबैले रोजेको, सबैले खोजेको, युवाले रोजेको, जेनजीले रोजेको भन्नुभएको थियो। पछि जेनजी आन्दोलनमा त प्रचण्ड पनि भाग्नु भएकै त हो भन्न खोजेँ मैले त। खोइ प्रचण्ड आउनुहोस् त कसैले पनि भनेन त।
तपाईँले चाहिँ प्रत्यक्ष रूपमा भागेको देख्नुभयो प्रचण्डलाई?
खोइ कहाँ हुनुहुन्थ्यो?
प्रचण्ड भनेको चाहिँ जेनजी आन्दोलनको कन्ट्रोलर लिडर हो,
उहाँले गर्दा यत्रो विध्वंस भएको,
विध्वंस भएको होइन, परिवर्तन भएको
पार्टी कार्यालय जल्यो, उता प्रचण्ड निवास जल्यो, अन्य नेताहरूको घरहरू जलिरहेछन्, यत्रो देश विध्वंस भयो, सिंहदरबार जल्यो, प्रचण्डले गर्दा भयो र यो जल्ने काम चाहिँ प्रचण्डले भएको भन्नुभयो।
होइन। मैले भन्न खोजेको चाहिँ मेरै नेता चाहिँ मेरै गोरुका 12 टक्का भन्न खोजेको पनि होइन। हेर्नुहोस्, होइन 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 होइन, यो परिवर्तन त प्रचण्डले गर्दा भएको हो त, अरूको होइन।
अनि तपाईँले एउटा कुरा स्वीकार्नु भयो, प्रचण्डले गर्दा यस्तो भएको भन्ने ठिकै हो यो कुरा। त्यो आगो सागो लाउने प्रचण्डले आदेश दिएको हो।
होइन, आदेश देउलान् नदेउलान् अर्को कुरा गर्लान्, त्यो प्रसङ्ग फरक बखमबखी कुरा प्रश्न मलाई नसोध्नु होला यस्तो कुराहरू।
ठिक छ, अब हामी अब केन्द्रीय राजनीति भन्दा पनि अब विशेष गरेर थोरै अब हामीलाई समय पनि थोरै छ। अब म एकचोटि कर्णालीतिर र हुम्लातिर जान्छु। अझै पनि हुम्लाको अवस्था भने दयनीय छ। हवाईजहाजको टिकट नपाउँदा अस्ति चिट काटेर उडाएर जसले चिट्टा पाउँछ ऊ उड्न पाउने भन्ने थियो एउटा। दोस्रो, पर्यटनहरू मात्रै जाँदा, विदेशीहरू जाँदा मात्रै सबले टिकटहरू पाउने, तलमाथि आउने, हुम्लाका बिरामीहरूले अहिलेसम्म पनि जहाजमा चढ्न पाएका छैनन् अनि भन्ने कुराहरू बाहिर आइरहेछन्, समाचारहरू आउँछ, अझै कार्यान्वयन भएको छैन। यसमा के गर्नुपर्छ? युवाहरूले के गर्नुपर्छ? त्यहाँको नेतृत्वहरूले के गर्नुपर्छ? तपाईँ पनि म केही गर्छु भन्ने नेता नै हो होइन? के छ यसमा तपाईँको के गर्नुपर्छ जस्तो लाग्छ?
धेरै क्वेसन मध्ये पनि यो महत्त्वपूर्ण क्वेसन सोध्नुभयो तपाईँले, धेरै धेरै धन्यवाद। अघिका क्वेसनहरू त मलाई चाहिँ अलिक चित्त बुझ्दो भएन, अझै राख्ने अवसर भोलिका दिनमा कुनै वातावरण जुराउँला। म यो भन्छु कि तपाईँ एयरलाइन्सको कुरा गर्नुभयो, एयरलाइन्सभित्र सिन्डिकेट 100% छ। त्यो भुक्तभोगी कर्णालीको नागरिक त्यही भित्र कर्णालीभित्र पनि दूरदराजमा भएको हुम्लाको एउटा त नागरिक भएको हिसाबले चाहिँ मैले एयरलाइन्सभित्रको पीडा मैले भोगेको छु। मैले मसँगै हिँडेका तपाईँका चाहिँ गाउँघर आफन्त हुम्लीवासीले भोगे देखेको छु। प्रष्ट रूपमा चाहिँ एयरलाइन्सभित्र गएर टेबल ठोङ्ने सक्ने मान्छे भनेको म हो। म गएको बेला तपाईँको चाहिँ घुँडा टेकाउने मान्छे म हो। तर
तपाईँ त आफू उड्नको लागि घुँडा टेकाउनु भयो कि अरूलाई पनि उडाउनु भयो त?
एकैछिन होइन होइन मेरो कुरा सुन्नु न, पहिले मेरो कुरा सुन्नु न।
के हो त्यो परिवर्तन भएको छैन नि?
तपाईँको चाहिँ सिन्डिकेट छ भन्न खोजेको हो, सिन्डिकेट छ, तर हजारौँ पागलहरूको बिचमा एउटा सज्जन भएपछि झन् पागल बन्दो रहेछ। हो, त्यो सिस्टम चाहिँ हुम्लामा छ, कर्णालीमा छ।
के गर्नुपर्छ सिन्डिकेट तोड्नको लागि?
त्यसलाई चाहिँ हामीले चाहिँ के गर्नु पर्यो, युवा पङ्क्तिलाई नेतृत्व स्वीकार्नु पर्यो कर्णालीले, पहिलो प्राथमिकता त
अनि त्यहाँ अनि जहाज गएर सुविधा हुन्छ होइन त युवा पाएपछि?
होइन। युवाहरूलाई दियो भने त तपाईँको चाहिँ तपाईँको एयरलाइन्सभित्रको सिटी कर्णालीभित्रको हामी देशै नबनाऊ, सिन्डिकेटलाई त हटाउन सकिन्छ नि त।
के गर्नुपर्छ सिन्डिकेट हटाउनको लागि? के गर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई?
सिन्डिकेट हटाउनु त त्यही हो, तपाईँको अनलाइन सिस्टममा राख्ने एउटा पहिलो भयो होइन। सम्बन्धित जो मान्छे जान्छ त्यसको ल्याप्चा लगाइदिने नि त। तपाईँको चाहिँ मैले भन्न खोजेको चाहिँ तपाईँको फिङ्गर प्रिन्ट भन्न खोजेको के कस्तो छ भन्दाखेरि चाहिँ अब तपाईँको यहाँ अनलाइनमा हालेको छैन उति साह्रो त तपाईँ उड्नुभयो, तपाईँले नै काट्नुहुन्छ, केही भएन। यहाँ अनलाइन सिस्टम छैन के राखे पनि।
राख्न दिन दबाब त दिनु पऱ्यो नि त, तपाईँले खोइ त त्यो गरेको
त्यो त हामीलाई तपाईँको चाहिँ सम्बन्धित ठाउँमा पुर्याउनु पऱ्यो, बोल्न सक्ने ठाउँमा पुर्याउनु पऱ्यो नि त। त्यो त वातावरणै छैन।
छन् त नेताहरू छन् त।
मैले भने त तपाईँले
मैले अघि पनि मन्त्रीज्यूहरूका नाम, सांसदज्यूका नाम लिएँ नि, उहाँले यस्तो काम समाधान गर्नु हुँदैन, के हो कुरो?
त्यो मैले भनिनँ। उहाँले सँगै भए त तपाईँको चाहिँ जीवन बहादुर शाही पर्यटन मन्त्री भएको मान्छे, उहाँ यत्रो तपाईँको हुम्लाले पर्यटन मन्त्री पाएन त। पर्यटनभित्र तपाईँको चाहिँ तपाईँ नेपाल एयरलाइन्स लगायतका एयरलाइन्सहरू पर्दैनन्। प्रणालीको तपाईँको समस्या चाहिँ उहाँले समाधान गर्न सक्नुहुन्थेन, सक्नुहुन्थ्यो नि त अवश्य नै। त्यहाँभित्र सिन्डिकेट छ। उहाँलाई तपाईँको चाहिँ उहाँलाई नराम्रो मान्छे भन्न खोजे होइन क्या, उहाँले गर्नुपर्ने काम गर्नु भएन। अर्को कुरा, माननीय छक्कबहादुर सांसद हुनुभयो, अर्को हुनुभयो, मन्त्री हुने हल्ला पनि थियो, त्यत्रो पहुँच भएको मान्छेले पनि तपाईँले केही न केही गर्न सक्नुहुन्थ्यो। तत्कालकै कुरा गरौँ, हाम्रै माननीयको कुरा गरौँ, कार्चेन लामा तपाईँको चाहिँ एबिसी अरू भएका छन् समथिङ, सबैले त पहल गर्न त पहल गरे त तपाईँको समाधान हुन्थ्यो नि त, सक्दैनन्। त्यो जोस जाँगर युवामा छ, युवालाई दिनुपर्छ। हामीले नाङ्गे झार गरेर तपाईँ सडकमा ल्याएर पनि हामीले त्यो युवाको त तपाईँको चाहिँ पार्टीभित्र चाहिँ तपाईँको चाहिँ नेतृत्व गर्ने 60% हुनुपर्छ।
तपाईँको पार्टीभित्र अब कति पर्सेन्ट युवाको संरक्षण हुनुपर्छ है?
मैले किन भन्दैछु भन्दाखेरि
अब म हुम्लातिर गएँ, हुम्लाकाले पनि थुप्रै सांसदहरू पाएको छ। तपाईँले अब अन्तिम अन्तिममा मलाई केही कुराहरू गरिदिनु पऱ्यो। हुम्लामा गणतन्त्रपछि हामीले जीवनबहादुर शाहीज्यू, छक्कबहादुर लामाज्यू, श्री डमदुल कार्चेन, कर्णजित बुढाथोकी सुशील र छिमी दोर्जे लामा माननीय 6-7 जना पायौँ। त्यसमा पनि हुम्लाको लागि विकास गर्ने नेता तपाईँले को छान्नुहुन्छ?
म नाम लिँदिनँ, नाम लिन लायक कोही पनि छैन।
कोही पनि छैन, विकास छैन।
मेरो पार्टीभित्र मान्छे पनि छैनन्, म सङ्गठनमा हुर्काएका, मलाई हुर्काएका मान्छे पनि छैनन्, अन्य सङ्गठन अन्य पार्टीका मान्छे पनि छैनन्,
अब म परदेशतिर गएँ, त्यो सङ्घमा कोही पनि छैनन्। हुम्ली जनताले किन मत हाल्दैछन् त अझै उनीहरूलाई?
छैनन् छैन।
त्यसो भए
त्यही त म अब यो कुरा लामो छ कि फेरि मैले मत हालेको छ नहालेको छन् भने काम गर पनि अवसर दिएर मैले हालेको, काम गर्दैन त अब हाल्दै हाल्दिनँ।
तपाईँले पनि मत हाल्नुभयो होला नि, छोटोमा भनिदिनुहोस् मलाई, किन हाल्नुभयो त? काम गर्दैनन् भन्दा भन्दै कसलाई हाल्नुभयो तपाईँले मत?
हाम्रो पार्टीमा हुँदा हुँदै अरू कसैले हाल्ने कुरै हुँदैन।
तिनले पनि गरेनन्।
गरेको भए त तपाईँको चाहिँ जेनजेड आन्दोलनदेखि
भोलि आउने त उहीँ होला नि, फेरि तपाईँको पार्टीले उहाँले नै टिकट दियो भने तपाईँ के गर्नुहुन्छ?
सम्भावना छैन अब, होइन टिकट दिए पनि सम्भावना छैन नि त।
दियो भने के गर्ने? टिकट दियो भने तपाईँले मत हाल्नुहुन्छ नै,
मत आफ्नो पार्टीका लागि तपाईँको चाहिँ समानुपातिक मत हालिन्छ, प्रत्यक्ष मत हाल्छु त हाल्दैनौ नि त।
काम गर्दैन पनि प्रत्यक्षलाई दिनुहुन्न। ल ठिक छ, अब म परदेशतिर गएँ,
हामीले युवा खडा गर्छौँ पार्टीभित्र, हामी जेनजीहरू, हामीभित्र भएका जेनजीहरू तपाईँको चाहिँ युवा पङ्क्तिहरूलाई हामीले खडा गर्छौँ, एउटा चुनौती खडा गर्छौँ।
तपाईँको ल ठिक छ,
उहाँलाई सुध्रिने एउटा तपाईँको चाहिँ उहाँ उड्नै भयो भनेपछि एउटा सुध्रिने न सुध्रिने भनेर चाहिँ एउटा मौका दिएर हामी पठाउँछौँ।
तपाईँलाई मैले परदेशतिर गएँ।
हामीले
अब परदेशले पनि थुप्रै माननीय सांसदहरू पाएको छ, मुख्यमन्त्री पनि पायो, पूर्व मुख्यमन्त्री जीवनबहादुर शाही अहिले पनि संसदीय दलको नेता हुनुहुन्छ, काङ्ग्रेसको एकजना, नेकपा एमालेको केन्द्रीय सदस्य हुनुहुन्छ दल राहुलज्यू, उहाँ सामाजिक विकास मन्त्री भइसक्नु भयो। त्यसपछि तपाईँकै अहिलेको माननीय श्री डमदुल लामा 6 महिनाको लागि मन्त्री टपक्कै टिपेर ल्याएर मन्त्री बनाइदिए, उहाँ पनि हुनुभयो। अहिले पनि तपाईँको रणसिंह परियार तपाईँकै पार्टीबाट मन्त्री भइसक्नुभयो, सांसद हुनुहुन्छ। नेपाली काङ्ग्रेसबाट नेत्री विजय बुढाज्यू अहिले मन्त्री हुनुहुन्छ। तपाईँकै पार्टीबाट जुम्किल लामाज्यू माननीय हुनुहुन्छ र नेकपा एमालेबाट कलबहादुर हमालज्यू माननीय हुनुहुन्छ। उहाँ त्यतिजनामा तपाईँले विकास गर्ने अलिकति हुम्लाको लागि विकास गर्यो भने को छान्नुहुन्छ यिनीहरूमा? प्रदेशका माननीय मन्त्रीज्यूहरू भयो, एकजना छान्नुहोस् त तपाईँ।
एज अ होल कर्णाली प्रदेश भन्नुभयो कि तपाईँले चाहिँ हुम्लाको भन्नु?
हुम्लाको विकासलाई हुम्लाका सांसदहरूको नाम दिएँ त मैले,
म तपाईँको हुम्ला पनि भन्दिनँ, कर्णाली प्रदेशको कसै पनि छान्दिनँ म। त्यो ल्यागतको मान्छे छैन, ढुक्क हुनुहोस्।
अब को जानु पर्यो त त्यो लागत गर्नलाई?
युवा पङ्क्ति जानु पर्यो, म जान्छु, म गर्छु, म राज्य चलाउन सक्ने मसँग खुबी छ।
तपाईँ जानुहुन्छ? पार्टीले दिन्छ टिकट? टिकट दिन्छ पार्टीले? टिकट दिन्छ?
नदिए पनि हामी त युवा त हामी लड्छौँ, मुठी बाँधेर हिँड्छौँ नि त, त्यो कुरा हो कि हामी डराउने हाम्रो के अरे ऊ छन् भन्दैमा।
धन्यवाद, तपाईँले यो जाडो मौसममा समय दिनुभएकोमा तपाईँलाई फेरि पनि म धन्यवाद दिन चाहन्छु। हामी यस्तै यस्तै विषयमा छलफल गर्नेछौँ, हुम्लाको विकासको लागि, कर्णालीको विकासको लागि र युवाको हुने भूमिकाको बारेमा हामीले यसरी बहस गर्नेछौँ। हाम्रो एउटा मात्रै उद्देश्य हो, समानतामा एकता, राष्ट्र निर्माणमा हाम्रो सहभागी। हामीले यो बहस सञ्चालन गरेका हौँ। फेरि पनि हाम्रो भेट हुनेछ। अन्तिममा तपाईँले केही भन्नु छ?
सर्वप्रथम त यहाँलाई धन्यवाद भन्छु, यति महत्त्वपूर्ण समय छुट्याएर चाहिँ मलाई एउटा तपाईँको कार्यक्रममा चाहिँ बोल्ने अवसर दिनुभयो। गर्ने कुरा त धेरै थिए, तर धेरै कुराहरू चाहिँ समयको बावजुदले गर्दाखेरि धेरै कुराहरू गर्न सकिएन। म यति मात्र भन्छु कि कर्णाालीको नेतृत्व गर्नु, देशको नेतृत्व गर्नु र हुम्लाको नेतृत्व गर्नु छ भने सुनको हामी सिरानीभित्र बसेर नुनका भुक्तभोगीका भित्र भएका मान्छे हौँ, हामी पीडित मान्छे हौँ। त्यो समस्या चिन्नका लागि कर्णाालीको चाहिँ तपाईँको चाहिँ अर्ग्यानिक तपाईँको चाहिँ बजार व्यवस्थापनका निम्ति, त्यहाँको सुन के हो यथार्थ भन्ने बाहिर निकाल्नका निम्ति, कर्णाली दूरदराज होइन सुगम हो भन्नका निम्ति चाहिँ तपाईँले चाहिँ अबको हुम्लीवासी कर्णालीवासी 10वटा जिल्लाले चाहिँ युवा पङ्क्तिलाई तपाईँको नेतृत्वमा खडा हुनुपर्छ। विभिन्न सेक्टरबाट तपाईँको विद्या बारिध हासिल गरेका व्यक्तित्वलाई एउटा तपाईँको चाहिँ कर्णाालीको जिम्मा दिनुपर्छ। तब पो कर्णाालीको मुहार फेरिन्छ। नीति निर्माण मात्र बन्ने, कार्यान्वयनमा जाँदाखेरि चाहिँ वरिपरिका आसेपासे कार्यकर्ता पुजारी तिनीहरूलाई पूजा गर्ने, मुख टाल्ने त्यति मात्र हो।
नमस्कार, समय दिनुभएकोमा धन्यवाद।
नमस्ते हजुर, धन्यवाद। धन्यवाद हजुरलाई विशेष गरी।